Dikshant Movies Creation Private Limited.
ओहो, कति गोरी पो भएर बसेको छ त यो त। म भन्दा नि धेरै गोरी हुन्छस् कि त? के लाउँछेस् त्यस्तो? तेरो क्रिम मलाई पनि देन।
लगा न यार लगा, त्यहीँ छ त।
यसले गोरो हुन्छ हो? ल म यही लाउँछु।
अँ,
अनि भन त, हिजो चाहिँ तेरा ग्राहकहरू कस्ता कस्ता थिए नि? हँ,
कस्तो हुनु नि यार, लाने बेलामा ठुल्ठुला गफ दिन्छन् सालाहरू, झार्ने बेलामा यस्तो उस्तो यहाँ युँ, त्यही त हो नि।
गाह्रो छ हो गाह्रो, जे गर्न नि गाह्रो। पशुपति शर्माले यो गीत त्यत्तिकै बनाएको हो र? तर जे भए पनि तँलाई ग्राहकको कमी चाहिँ छैन है। होइन, के जादु गर्छेस् तैँले ग्राहकलाई?
बाटोमा यही मेकअपको कमाल, काममा उनीहरूलाई सन्तुष्टि हुन पर्यो, त्यही त हो नि।
सालेहरूलाई सन्तुष्टि गराउन पनि कति गाह्रो, अनेक अनेक गराउन खोज्छन्।
त्यही त यार।
होइन, तैँले आइसक्रिम पनि खान्छेस् कि क्या हो?
थत जाठी, यस्तो चिसोमा पनि कोही आइसक्रिम खान्छ? छि, म त सक्दिनँ हौ।
सुन त, यो हट गर्ल डान्स बार कहाँ पर्छ?
खै दाइ, हामीलाई थाहा छैन, अन्तै गएर सोध्नुहोस् न। ओइ बस न।
यतै बस्ने र?
आमामामा, खतरा भएर आइछ त। जाने हो?
जान त जाने हो।
कति हो र?
साला थाहा भइ नि सोध्छस्।
आऊ न त आऊ मेरी रातकी रानी।
एक्लै हो कि साथीहरू पनि छ नि? यसलाई पनि मिलाइदिन एउटा।
या अहिले उसलाई छोड्दैन त, आइज।
अहिले म जान्छु, त पछि आइज ल, यसो घुम्दै गर्न।
ल ल जा जा, ल
टिक्ने ठाउँै छैन त।
छ त हेर्न।
ल जाऊ।
भयो।
ओइ केटी, ल बाई।
बाई।
मम्मी, आज कतै नजानु ल।
ल बाबु ल, म कतै जान्न। ल सुत, तिमी सुत।
हेलो म्याडम, कता हो?
कता हो नि? यतै हो। अनि हजुर चाहिँ कता नि?
म पनि यतै हो।
हो र? के छ, जाने भए जाउँ।
कति हो नि?
5000 भए हुन्छ।
अलिअलि मिल्दैन?
तरकारी हो र मिलाउनलाई?
मिलाए मिलिहाल्छ नि, हेर्दाखेरि सुड्डी जस्तो देखिन्छ, 5000मा त भर्खरको केटी पाइहाल्छ नि।
कसलाई सुद्धि जस्तो देखिन्छ भने? हँ?
तिमीलाई
के खोजेको छस्? हँ? तँलाई त यही चप्पलले हान्दिउँ।
भयो भयो, सरी सरी, यस्तो बच्चाको आमा धन्दा गर्न बसिरहने यार।
खोज्या हो? कस्ता कस्ता मान्छे दिमाग चाट्न आउँछन् भने नि। ओफ, आज त मुडै खराब गरिदियो नि सालेले। बाबु, बाबु, हेर त, यहाँ मैले के ल्याइदिएको छु तिमीलाई। यता हेर न। बाबु, तिमी रिसाएको हो मसँग? नरिसाउ न, आऊ त, आऊ मेरो प्यारो छोरा, यता आऊ।
अनि किन मलाई राति छोडेर गएको नि तपाईँ?
अब त म आइहालेँ नि त, नरिसाउ न, ल आऊ, आऊ त, आऊ आऊ आऊ। तिमीलाई थाहा छ, आज म तिमीलाई घुमाउन लान्छु नि जूमा।
अबदेखि मलाई राति छोडेर कहिले नजानु ल।
हुन्छ बाबा हुन्छ, तर काममा त जानु पर्यो नि, होइन त?
दिउँसो काम गर्नु न, सबैले दिउँसो काम गर्छन्। कि मलाई पनि सँगै लानु न हस्।
ल बाबा ल, त्यसै गरौँला। यहाँ हेर त, मैले तिमीलाई कति राम्रो चक्लेट पनि ल्याइदिएको छु। यी ल ल्याऊ। अनि हेर त, मैले तिमीलाई कस्तो राम्रो राम्रो लुगा पनि ल्याइदिएको छु। यी हेर त, यी मन पर्यो तिमीलाई? अब फ्रेस हुनुपर्छ, अनि त्यसपछि मुख धुनुपर्छ, अनि बल्ल नाना लाउनुपर्छ। ल हिँड जाउँ जाउँ। ल एकछिन यहीँ बसौँ।
हस्। मम्मी, यहाँ त थुप्रै एनिमलहरू रहेछ है, रमाइलो रहेछ।
छ नि, रमाइलो भयो बाबु।
मम्मी, चिम्पाङ्जी हामीले लान मिल्दैन?
जुमा राखेको घरमा लगेर राख्न मिल्दैन नि त। तिमीलाई थाहा छ, यहाँको एनिमल यहीँ राख्नुपर्छ, घरमा लान मिल्दैन, बुझ्यौ?
लान मिल्ने भए तपाईँ नहुँदा म त्यहीसित सुत्थेँ राति।
यो जूमा पालेको, हामीले त्यसै लान मिल्दैन।
मम्मी, हजुरले धेरै दुःख भयो है।
हजुर, किन त्यस्तो भनेको बाबु?
अबदेखि म स्कुल पढ्दैन, म म दिनभरि काम गर्छु अनि पैसा कमाएर ल्याउँछु, अनि हजुर राति काम गर्न जान पर्दैन, अनि तपाईँ र म सँगै सुत्ने हस्।
तट, त्यस्तो कुरा गर्ने हो? तिमी त धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ अनि ठुलो अफिसमा काम गरेर राम्रो मान्छे बन्नुपर्छ। यस्तो कुरा गर्नु हुँदैन बाबु।
सबैको मम्मी बाबाले आफ्नो अफिसमा लान्छन्, हजुरले किन मलाई हजुर काम गर्ने अफिसमा किन लानुहुन्न मम्मी?
बाबु, यस्तो कुरा नगर न, म तिमीलाई पछि लगिहाल्छु नि है। अहिले तिमी राम्रोसँग पढ्नुपर्छ। अहिले यस्तो कुरा सोच्ने बेला होइन तिम्रो, बस पढ्नुपर्छ, बुझ्यौ?
हस्।
मेरो प्यारो छोरा,
मम्मी, म ठुलो भएर धेरै पैसा कमाउँछु अनि तपाईँलाई मिठो मिठो खानेकुरा ल्याइदिन्छु अनि गाडीमा घुमाउन लान्छु हस्।
मेरो बाबु, गाडीमा घुमाउँछौ मलाई? ल अब ल हिँड, घर जाउँ, हिँड।
हस् जाउँ।
घुम्न पुग्यो होला नि अब तिमीलाई है?
हेलो,
हेलो, अँ भन, कहाँ छेस्?
त चाहिँ कहाँ छेस् भन्न, म त यहीँ बाटोमै हो।
कता आउनु? यतै हो, म आइपुग्नै लागेँ। बाबुले नमानेर के गर्नु, यस्तै छ समस्या, सुताएर आउँदा ढिला भयो कि।
ल ल छिटो आइज।
ल ल म आइहालेँ, राख ल। ओइ आइपुगेँ म, ल हिँड, कतातिर जाने हो?
हेर्न पानी पर्ला जस्तो छ। अस्तिको केटाले फोन गरेको थियो आज मिलाएर, तर म एकै ठाउँ जाने भनेको। फोनमा कुरा मिलाउँदैछु क्या।
खै गफै हो कि?
त्यस्तो होइन होला, फोन गर्छु भन्थ्यो क्यारे।
जाउँ कतै बसेर चिया खाउँ न त।
ल जाउँ,
ल जाउँ जाउँ,
यतै कतै नजिकै बसेर खाउँ है चिया, फोन गर्छु भनेको छु क्यारे।
ऊ त्यहाँ दिदीको पसलमा जाउँ न त, आइज।
दिदी दुईटा चिया बनाइदिनुहोस् न।
ए हुन्छ, बस्दै गर्नु न।
ल बसौँ केटी यतै।
ल बस बस,
ए लिनुहोस् चिया।
Thank you.
हस् thank you. के छ अरू भन्।
के हुनु यार, हेर बाबुले के के भन्छ के के भन्छ, तपाईँले राति राति किन काम गर्नु पर्यो, दिउँसो गरे हुन्न भनेर भन्छ, के के भन्छ के के भन्छ भने
अनि तेरो हुनेवाला नयाँ बुढोको चाहिँ के छ नि हालखबर?
के हुनु नि? सबैले पैसा हुन्जेल पो बुढी बुढी भन्ने हुन् त, आजकल त फोनमा पनि कुरा हुँदैन। हेर त्यस्तै हो, हामीसँग पैसा हुँदा सबैले माया गर्छ, निस्वार्थ माया गर्ने कहाँ भेटिन्छ र? यदि त्यस्तो मान्छे भेटेको भए यो राति राति यसरी अरूलाई आफ्नो ज्यान बेचेर अर्कासँग हिँडेर पैसा कमाउनु पर्थ्यो होला त।
यस्तै हो केटी यो स्वार्थी दुनियाँ।
हेर अब कसैको भरमा र कसैको माया प्रेमको चक्करमा परिँदैन, यो सबै आफ्नै मन दुखाउने बाटो मात्रै हो।
एकछिन ल केटी, त्यसको फोन आयो। हेलो, हामी यतैतिर ठमेल साइडमा। अँ हामी दुईजनै हो। ए ल ल हामी आइहाल्यौँ, जाउँ। दिदी ल लिनुहोस् चियाको पैसा।
ए हुन्छ।
ल दिदी हामी गयौँ ल। ल हिँड जाउँ।
ल गयौँ दिदी, जाउँ।
ल ल।
के तिमीलाई पैसाको चिन्ता हो? पैसाको चिन्तै मान्न पर्दैन क्या। मसँग बसेपछि पैसाको तिमी ढुक्क हौ। मलाई मन लाग्यो बेलामा आइदेऊ, म पैसा जति पनि दिन्छु, बुझ्यौ?
मम्मी, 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 ढोका खोल्नु न। मम्मी, ढोका खोल्नु न। मम्मी, ढोका खोल्नु न।
आऊ बेबी आऊ, सुतौँ न।
मम्मी, ढोका खोल्नु न।
कस्ता कस्ता मान्छे आउँछन् हो आउन पनि, सुत्न आओ कि मोबाइल हेर्न आओ कुन्नी। के हो रातभरि मोबाइलै चलाएर बस्ने हो कि क्या हो? सुत्ने होइन?
सुत्नु त सुत्ने हो,
सुत्ने भए कपडा खोल न त। सुत्ने भए सुत्न आइज के रे, नत्र भोलि पैसा दिन भन्न पाउँदैन नि।
कपडा खोलेर सुत्न पर्ने हो र? यत्तिकै सुते हुन्न, अलि यता आऊ न।
थुक्क, आज झन् 4 बजे उठेर हिँड्छु भनेको 6 बजिसकेछ हेर त। घरमा बाबु उठिसक्यो होला।
के हो आज तँलाई सुड्डोले रातभरि सुत्न दिएन कि क्या हो?
ओफ, आफूलाई यहाँ यस्तो टेन्सन परिरहेछ, ऊ भने चाहिँ जिस्काइरहन्छ। नकरा त धेरै।
ओइ तँलाई पैसा कति दियो भन् त?
दिन त 10 दियो नि, अझ 10 बजेसम्म बस भन्दै थियो।
ल बधाई छ, सालेले मलाई त 8 मात्रै दिएछ नि, यसलाई मैले जानेको छु। जे होस् तँलाई त राम्रै भएछ नि, भोलि बियर खुवाउने पालो चाहिँ तेरो। ल
ल बाबा ल, मलाई ढिला भइसक्यो, अब चाहिँ म गएँ। ल गएँ, बाई।
ल ल, Bye bye bye.
बाबु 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 बाबु, उठ न मेरो राजा, मेरो बाबु, उठ न तिमी, के भयो तिमीलाई?
मम्मी, हजुरलाई धेरै दुःख भयो है।
हजुर, के भयो तिमीलाई? उठ न बाबु, उठ।
मम्मी, म ठुलो भएर धेरै पैसा कमाउँछु अनि तपाईँलाई मिठो मिठो खानेकुरा ल्याइदिन्छु अनि गाडीमा घुमाउन लान्छु हस्।
बाबु उठ न बाबु, अबदेखि म तिमीलाई कहीँ पनि छोडेर जाँदिनँ बाबु, कहीँ पनि जाँदिनँ म तिमीलाई छोडेर। उठ न बाबु, उठ, उठ न बाबु, उठ। हेर हेर बाबु, म गलत बाटोमा थिएँ बाबु, म गलत बाटोमा थिएँ।
कतै नजानु है, नत्र म मर्छु।
उठ उठ, हेर हेर, मलाई हेर, मलाई हेर। ओ मेरो बाबु, म तिमीलाई आइन्दा छोडेर कहीँ पनि जान्न। म बरु अरूको भाँडा मोलेर खान्छु, बालुवा बोक्छु, भारी बोकेर खान्छु म बरु अरूको, तर तिमीलाई छोडेर कतै जान्न बाबु, कतै जान्न म अब।